यहाँ चाहिँ पानी निकाल्न मिल्ने, पानी पिउन मिल्ने त्यो सिस्टम रहेछ है। कतिसम्म यो चाहिँ सक्सेस हुन्छ चेक गरौँ है त एकचोटि। आज पहिला चाहिँ यहाँ सिक्का बनाउनु पऱ्यो। मसँग यो 5को नोट रहेको छ। सिक्का बनाउँ त पहिला, बन्छ कि बन्दैन। सिक्का चाहिँ छैन मसँग। यसरी पैसा चाहिँ गयो। ए ल सिक्का आयो यहाँ, सिक्का यहाँ 5वटा सिक्का आयो जस्तो छ है त। कतिवटा आउँछ? 3 4वटा सिक्का, 4वटा कि 5वटा हो सिक्का, 5वटा सिक्का, 5वटा सिक्का आयो। अब यो 5वटा सिक्कालाई मैले कप पनि चाहियो, कप चाहियो नि त पहिला है। पेपर कपको लागि सिक्का हाल्ने ठाउँ भनेको छ। पानीलाई कप चाहियो, त्यही भएर सिक्का हालौँ। कप आउँछ कि नै हेरौँ है त। ल हेर्नुहोस्, एकदम राम्रो सुविधा रहेछ यहाँ। कप पनि आइहाल्यो है त। एउटा सिक्का 1 रुपियाँको सिक्काले एउटा कप आयो। अब पानी कति लिने हो यहाँ? 200 मिलिलिटर, 1 लिटर चिसो नर्मल पानी। अब यहाँ चाहिँ सिक्का राख्नु पऱ्यो, पानी आउँछ कि आउँदैन हेरौँ। यहाँ चाहिँ अब ल यहाँ कप राखेँ है त मैले, यो कप राखेँ। अब एउटा सिक्का चाहिँ यहाँबाट राखौँ है त। सिक्का राख्यो, पानी आउनलाई बटन थिच्नुहोस् भनेको छ। अब हामी बटन थिच्छौँ है त, के हुन्छ, पानी आउँछ कि नै। पानी चाहिँ आएन यहाँबाट, पानी चाहिँ आएन, केही कारण प्राविधिक कारण हुनसक्छ। फेरि प्रयास गर्छु है त। सिक्का राखेपछि चाहिँ 6 सेकेन्डमा थिच्ने भनेको छ। पानी आउने यहीँबाट नै हो। यहाँ सिक्का राखेपछि यहाँबाट पानी आउँछ। कप चाहिँ यहाँ राखेको छु मैले। एकचोटि फेरि प्रयास गरौँ है त। सिक्का राखेपछि चेक गरौँ, पानी चाहिँ आएन, आउन चाहिँ पर्ने हो, पानी आएन, पानी चाहिँ आएन है। केही प्राविधिक कारण हुनसक्छ। यसै गरी पानी आउने, अरू बेला चाहिँ पानी आइरहेको त्यहाँ चाहिँ पानी आइरहेको पनि रहेछ। अब यो केही प्राविधिक कारण मैले नजाने पनि हुनसक्छ है। पहिलोचोटि आज मैले यो चेक गरिरहेको। यहाँ प्रोसिड्युरहरू पनि लेखिएको छ। यो चाहिँ त्रिभुवन विश्वविद्यालयको परिसरमा ठिक केन्द्रीय पुस्तकालयको अगाडि रहेको यो पानी खाने एउटा गजबको ठाउँ लाग्यो, निकै नै उत्कृष्ट ठाउँ। यसको चाहिँ सफल सञ्चालन भएको खण्डमा राम्रो मानिन्छ। आज चाहिँ यतिखेर चाहिँ पानी आएन, पानी आउनु चाहिँ पर्ने हो। ठिक छ, तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला।